नीतिगत रूपमा खुलाइयो टिकटक मोबाइलमा अब केही दिनदेखि चल्ने। गत असोज 27 गते पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सामाजिक सञ्जाल टिकटकमाथि लगाएको प्रतिबन्ध खुलेको छ। बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले लगेको प्रस्तावमाथि छलफल गर्दै केही शर्तसहित मन्त्री परिषदले टिकटक खुलाउने औपचारिक निर्णय गरेको हो। यो निर्णयसँगै अब प्रतिबन्ध लगाएको एप टिकटक सहज रूपमा चलाउन पाइने भएको छ। सञ्जालको सञ्चालन सम्बन्धी निर्देशिका 2080 को दफा 3 अनुसार सामाजिक सञ्जाल सञ्चालनका लागि मन्त्रालयमा सूचीकरण गर्नुपर्ने र पोइन्ट अफ कन्ट्र्याक्ट पनि तोकिनुपर्ने शर्तसहित टिकटक खुलाइएको मन्त्री गुरुङले बताएका छन्। यो सामाजिक सञ्जालको सञ्चालन सम्बन्धी निर्देशिका 2080 को दफा 3 अनुसार सामाजिक सञ्जाल सञ्चालनका लागि मन्त्रालयमा सूचीकरण गर्नुपर्ने गुरुङले भने। त्यो सूचीकरण गर्दा सूचीकृत भएको सामाजिक सञ्जालको पोइन्ट अफ कन्ट्र्याक्ट पनि तोक्नुपर्ने। टिकटकको सन्दर्भमा सामाजिक सञ्जालको सञ्चालन सम्बन्धी निर्देशिका 2080 को दफा 3 अनुसार सूचीकरण गर्ने र कम्पनीसँग यसबारे सहमति हुने उनले बताएका छन्। सूचीकरण भइसकेपछि उपदफा 6 अनुसार पोइन्ट अफ कन्ट्र्याक्ट तोक्नुपर्ने प्रावधान रहेको उनले बताएका छन्। केही शर्तहरू राखेर मात्रै टिकटक खुलाउन दिने सहमति भएको मन्त्री गुरुङले बताए। उनका अनुसार चारवटा बुँदामा टिकटकले नेपालमा गर्नुपर्ने शर्तहरू अघि सारिएको छ। एउटा, पर्यटन प्रवर्धनमा सहयोग गर्नुपर्ने, दोस्रो डिजिटल साक्षरताका लागि काम गर्नुपर्ने, तेस्रो सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउनका लागि सहयोग गर्नुपर्ने, चौथो नेपाली भाषा र मातृभाषाको प्रयोग नियमन गर्ने, जे कारणले टिकटक बन्द गरियो भन्ने भएको छ त्यो हुन नसक्ने गरी भाषा मिलाउने। मोबाइलमा कहिले खुल्छ त अब टिकटक? सरकारले प्रतिबन्ध लगाए पनि विभिन्न वैकल्पिक प्रक्रिया मार्फत टिकटक चलिरहेकै थियो। केही इन्टरनेट कम्पनीले पूर्ण रूपमा बन्द गराएपछि VPN लगायतबाट टिकटक चलेको थियो। अब निर्बाध रूपमा चलाउन पाइने आम मानिसको आशा छ। कतिपयले आजैबाट टिकटक चलाउन मिल्ने पनि भनिरहेका छन्। तर सञ्चार मन्त्री गुरुङले भने नीतिगत रूपमा मात्रै खुल्ला गरिएको दावी गरे। नीतिगत रूपमा त खुल्यो, केही दिनदेखि खुल्छ। टिकटक जस्तै अन्य सामाजिक सञ्जालले पनि पोइन्ट अफ कन्ट्र्याक्ट गर्नु पर्यो, उनको भनाइ थियो। टिकटक कहिले खुल्छ? मन्त्री परिषद बैठकपछि सिंहदरबारमा सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफमा उनले भनेका छन्, अब सहमति गर्नु पर्यो नि, खुल्न चाहिँ खुल्यो। तत्कालीन पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले गत 2080 कार्तिक 27 गते टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै भिडियो हेरिरहनका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।